मैले प्रत्येक दिन एउटा विषय भागवतका विषयमा के हो भागवत भन्ने प्रारम्भमै भन्ने गरेको छु। इदं भागवतं नाम पुराणं ब्रह्म संहितां उत्तम श्लोक चरितं चकार भगवान ऋषि। इदं भागवतं नाम पुराणं ब्रह्म संहिता। यो जो भागवत हो यो वेद हो। इतिहासं पुराणं च पञ्चमो वेद उच्यते। भागवत वेदै हो। अर्थोयं ब्रह्मसूत्राणां भारतार्थ निर्णयः गायत्री भाष्यभूतोऽसौ श्रीमद्भागवतो विदः। ताले यो ब्रह्मसूत्रको अर्थ हो। तपाईहरू झापामा त केही पढेकै हुनुपर्छ मलाई लाग्दछ। यसो हेर्दाखेरि कुनै पनि वस्तुको सिद्धिका लागि तीनटा ग्रन्थ पढ्नुपर्छ। कुनै पनि वस्तु सिद्ध, जस्तै आजकल सम्प्रदाय धर्म चलेका छन्, यो कोही तात्पर्य कोही प्रामाणिक छैन, मनगणन्ती आयो चलाइदियो। तर कुनै पनि वस्तुको सिद्धिका लागि तीनटा ग्रन्थ पढ्न आवश्यक हुन्छ। एउटा ब्रह्मसूत्र, त्यसलाई वेदान्त दर्शन भनिन्छ, उत्तर मीमांसा भनिन्छ। यो वेदान्त दर्शनमा 555 वटा सूत्र हुन्छ, 4 अध्याय हुन्छन्, प्रत्येक अध्यायमा 4-4 पाद हुन्छन्। यी समग्र कुल मिलाएर जम्मा 545, 550 र 555। यो किन यो संख्या मिलेन भन्दा शङ्कराचार्यले भाष्य गर्दा एउटा सूत्रलाई दुई टुक्रा पार्नुभयो, रामानुजले त्यसै गर्नुभयो या कसैले जोडिदिनु भयो एउटै सूत्र। मानौ आत्माकृत्य एउटा भयो, आत्माकृत्य प्रणामात एउटा सूत्र भयो। आचार्यहरूले भाष्य गर्दा आत्माकृत्य अलग प्रणामात अलग पार्नुभयो। एउटा सूत्र कतिवटा भए? कतिवटा भए विद्यार्थी हो? दुईटा भए। यस्तै गरेर काहीँ बढे काहीँ घटे हुँदाखेरि कति भए? जम्मा टोटल 555 भए। यो हो वेदान्त दर्शन। यसलाई शारीरिक मीमांसा पनि भनिन्छ, यसलाई उत्तर मीमांसा पनि भनिन्छ। यो ग्रन्थको आधार हुनु पर्यो वस्तु सिद्धिका लागि, एउटा कुरो। दोस्रो कुरो उपनिषद, माने उपनिषद कति हुन्छन् भन्ने कुरा छ। उपनिषद चाहिँ मुक्तिको उपनिषदका आधारमा जम्मा वेद चारवटा हुन्छन्। याद गर्नु, ऋग, यजुर, साम, अथर्व। ऋग्वेदका कति शाखा हुन्छन् भन्दा 21 शाखा हुन्छन्। यहाँ पढेका संस्कृत पढेकालाई थाहा हुनुपर्छ। ऋग्वेदका कति शाखा? 21 शाखा। शुक्ल यजुर्वेदका 109 शाखा, सामवेदका 1000 शाखा, अथर्ववेदका 50 शाखा। कति भयो? 1180 शाखा भए, होइन? 1180 शाखा भयो। यो शाखा टुप्पी गर्ने सबले जान्नुपर्छ। आजकल त अर्थ नपर्छ गोविन्दका सबै चलेको छ। यो कलियुगको प्रभाव त हो नि। अयम त यो धर्म हि अरू अगाडि भए भनौँ न, वर्तते कस्य दोष। अब यो 1180 शाखा जो भए चार वेदका, एकैकस्योपशाखाया, याद गर्नुहोला, एकैकस्योपशाखाया एकैकोपनिषन्मतः, मुक्तिको उपनिषद। एउटा शाखाबाट एउटा उपनिषद बन्यो, अर्थात् वेदको उत्तर भाग बने। कति भएछन् उपनिषद? कति भए? एकैकस्योपशाखाया एकैकोपनिषन्मतः, एउटा शाखाबाट एउटा उपनिषद भयो। 1180 शाखा भए। उपनिषद कति भएछ? कति? 1180 नै उपनिषद भए। राम राम रामलाई हेर्नु। फेरि उत्तर भाग, पूर्व भाग, ब्राह्मण भाग, आरण्य भाग, पूर्वतापनि भाग, उत्तरतापनि भाग गर्दाखेरि कति भए? हजारौं हजार उपनिषद भए। यो सबै जान्नुपर्छ ल। हेर्नुहोस्, राम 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 राम। यहाँ गफ गरे जस्तो हुन्छ, यसो त्यहाँ यो के अरे भद्रपुर चोकमा एउटा बिडी सल्काएर गफ गरे जस्तो कहाँ हुन्छ? राम राम। तर मान्छे उडाइदिएका छन्, त्यसैको भरमा दुनियाँ कुदिएको छ। त 1180 भन्दा ज्यादा उपनिषद थिए, तर अहिले पाइँदैन। अहिले 230वटा उपनिषद पाइन्छ। कति अरे? 230वटा। त्यही 230वटामा पनि फेरि मुक्तिको उपनिषद भन्छ। सर्वोपनिषदां मध्ये सारमष्टोत्तरं शतम। कति आयो? 1180 भन्दा ज्यादा उपनिषदमा पनि प्रामाणिक उपनिषद 108 उपनिषद भयो। अब ब्रह्मसूत्रका 555 सूत्र र 108 उपनिषदका मन्त्रहरू कण्ठस्थ गर्नु पर्यो पहिला। ल, यो 555 सूत्र, 108 उपनिषद हेर्नु, सुन्दै जानु। अब अर्को एउटा छ गीता। के हो? गीता। गीतामा कति श्लोक हुन्छन् सबैलाई प्राय थाहा होला, त भन्नु परेन नि। कति हुन्छन्? 700 श्लोक हुन्छ। 108 उपनिषद, 555 ब्रह्मसूत्र, 700 गीता। बा यति गरेपछि मात्रै वस्तुको सिद्धि हुन्छ। जीवात्मा के हो, ब्रह्म के हो, माया के हो, म के हो, संसार के हो, यति कण्ठस्थ पारेपछि त्यो व्यक्तिले जीवको परिभाषा गर्न सक्छ, ब्रह्मको परिभाषा गर्न सक्छ, ईश्वरको परिभाषा गर्न सक्छ, आत्माको परिभाषा गर्न सक्छ, अनात्माको परिभाषा गर्न सक्छ। हामी त झापाका मान्छे, कति त स्वयं सिद्ध छौँ, यस्ता कुरा सिकाउनु पर्दैन, हामीलाई कण्ठस्थ भन्छन् कति मान्छे। यसकारण यति वस्तु सिद्ध जानेपछि वस्तुको सिद्धि, वस्तु माने ब्रह्मको सिद्धि, यो संसारको सिद्धि र मायाको सिद्धि, यी तिनवटा कुरा सिद्धि हुन्छ। त यो सबै कुराको सार श्रीमद् भागवत हो, याद गर्नु। अर्थोऽयं ब्रह्मसूत्राणां भारतार्थ विनिर्णयः गायत्री भाष्यभूतोऽसौ श्रीमद्भागवतो वेद। अर्थोऽयं ब्रह्मसूत्राणां सर्वोपनिषदामपि। हेर्नुहोस्, गरुड पुराण, स्कन्द पुराण, धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी, भागवतको महात्म्य। एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते। हेर्नु भागवत। कृष्ण प्राप्तिकरं शाश्वत प्रेमानन्द फलप्रदं श्रीमद्भागवतं शास्त्रं कलौ किरण भासितं। नन्दनन्दन रूपस्तु श्री शुक भगवान ऋषिलाई। आज यस्तो गरिमा महिमा मण्डित श्रीमद् भागवत महापुराण, कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधाजीलाई मन परेको भनेपछि सक्यो भागवत। यो भागवतको मजा, यसको पापको दण्ड भोग्नेवाला कलियुगमा को होला त्यही जान्नुहोस्। त त्यस्तो वाङ्मय श्रीमद् भागवत महापुराण आज यो घाटमा, मुर्दा घाटमा, यो सिंहासनमा विराजमान गरेर पूजा गर्नु, त्योभन्दा यो घाटको परम सौभाग्य अरू के हुन्छ कल्पना गर्नु। त्योभन्दा ठुलो तीर्थ अरू के हुन्छ? स्वयं हि तीर्थानि पुनन्ति सन्तः। भागवत। यस कारणले सारा शास्त्रको सार, सर्ववेदान्त सारम हि श्री भागवत इष्यते। भागवत। यो भागवतलाई सबैले शिर झुकाएर प्रणाम गरौँ, नमन गरौँ भागवतीलाई। र व्यासपीठमा बसेर श्रीमद् भागवतको सरस कथा रूपी मन्दाकिनीलाई यहाँका बीचमा पस्किदिने पूर्वाञ्चलका सुनामधन्य भागवत व्याख्याता आचार्य श्री छन्दुराम गुरुलाई ताली बजाएर स्वागत गरौँ। त्यस्तै हाम्रो बाल व्यास कथावाचक कमल निरौलाजी, उहाँको बोली नै बडा मिठो हुन्छ। उहाँका बोलीले मान्छेलाई पैसा दिउँ दिउँ पार्दो रहेछ। म पनि हेरिराखेको छु अघिदेखि, बडा स्वाद लागेको छ। भगवानको कृपा होस्। भद्रपुरले एउटा युवा पाएको छ, असल कथा वक्ता पाएको छ। भगवानको कृपा रहोस्। उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। प्रिय कीर्तन मण्डलीहरू, यत्रो विशाल यज्ञ आयोजक समितिका पदाधिकारी हाम्रो हरिप्रसाद निरौलाज्यू अध्यक्षज्यू, उहाँका सम्पूर्ण टोलीलाई ताली बजाएर स्वागत गरौँ। र मेरा अग्रभागमा बस्नुभएका तमाम धर्मनिष्ठ, कर्मनिष्ठ, कर्तव्यपरायण पिताजीहरू, स्नेहमयी, करुणामयी, वात्सल्यमयी, ममतामयी आमाहरू, यी साना साना बटु ब्रह्मचारीहरू। अब भागवतका बिचमा इतर पक्ष धेरै लिनु हुँदैन, तर श्रीमद् भागवत विषय हो नेपालका तीर्थहरू। हिजो मैले तपाईँहरूलाई कर्णालीसम्म, गण्डकीसम्मको महिमा बताएको थिएँ। मन परेछ, म त खबर पाएको थिएँ, अलिक मन परेन अरे भन्ने पनि पाएको थिएँ त। सबलाई मन परेको छ, एकपल्ट उठाउँ त हात। हे ल, सबलाई खुसी लाग्यो। अब मैले तपाईँलाई महाकाली सुनाएँ। महाकाली शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकाली विख्यातम भविष्यति कलौ युगे। महाकालीको महिमा यसलाई धेरै विशेष व्याख्या गरिन। अगाडि आउँ, सर्वतीर्थ सर्वयज्ञ फलम सर्वम सर्वदान फलम तथा कौलानीको महिमा। फेरि अगाडि आउँ, दृष्ट्वा पिताम पुण्य नदीम शीतप्रभा पापा विलीयन्ति यथा जाह्नवीम, सेती नदीको व्याख्या। अलि अगाडि आउँ, कणेन प्राहिता दिव्या मलि पर्वत सम्भवा तत सिद्धगणा प्राहु कर्णालीम तिसरी फला, कर्णालीको महिमा बताए। अझै यता आउँ, भेरी भैरवी हुन् पवित्र जलय मन्दाकिनी तुल्य छिन्, भेरीको पनि मैले तपाईँहरूलाई बताएँ। अझै अगाडि आउँ, क्षेत्रान मुक्ति क्षेत्रञ्च श्रेष्ठो गिरिषु शैलरा नदीषु गण्डकी श्रेष्ठा त्रयो मे परम प्रिया, यो पनि मैले तपाईँहरूलाई बताएँ। सरित प्रवराह सर्वत्र पवित्री करोति चक्रै चक्र नदी, पञ्चम स्कन्ध भागवतमा गण्डकीको तमाम व्याख्या छ। गोमतीम गण्डकीम स्नात्वा, दशम स्कन्धमा गण्डकीको महिमा छ। यस कारणले तपाईँको जगद्गुरुले जो भन्दैछ श्रीमद् भागवतको परिधिमा बसेर नेपालको तीर्थको व्याख्या गर्दैछ। तपाईँहरूलाई आनन्द आएको छ कि छैन हौ? छ भनौँ कि नभनौँ? ल भन भनेर हात उठाउनु, म हेर्छु एकपल्ट। ए ल, खुसी लाग्यो, सबलाई सुन्न मन छ। अब गण्डकीको मैले संक्षिप्त महिमा बताएँ। त्रिशूलीको महिमा, मर्स्याङ्दीको महिमा त्यति नै छ पुराणमा। यो सबै भन्ने हो भने त कहिले सक्नु मैले हजुर हो, तर म कोरोनामा 18 पुराण, महाभारत, रामायण, संहिताहरू राखेर लगभग लगभग 7.5 लाख श्लोक अध्ययन गरेँ एक सालमा, 7.5 लाख। ती 7.5 लाख श्लोकभित्र मेरो नेपाल कहाँ छ भनेर खोज्दा 2000 पृष्ठको किताब तयार भएको छ। त गण्डकीको महिमा त तपाईँहरूलाई भन्नै पर्दैन, सबलाई कण्ठस्थ छ। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रेण क्षयं यास्यन्ति वै मलाः। शालग्राम साक्षात ब्रह्म हो। एउटा कुरो तपाईँहरूलाई भनिहालौँ, शालग्राम भगवानलाई मानेपछि अरू केही मान्न जरुरत छैन, आवश्यक छैन। यो निश्चित गरे हुन्छ, यो निर्णयमा पुगे हुन्छ। किनभने तपाईँ रामेश्वरम जानुहोस्, त्यहाँ शालग्राम हुन्छ, हो कि होइन? हो कि होइन? अयोध्या जानुहोस्, तपाईँलाई पखाल र तृणामृत भनेर के खान दिन्छन्? त्यही शालग्रामको जल, हो कि होइन? वृन्दावन जानुहोस्, हर मन्दिरमा शालग्राम हुन्छ हुँदैन? पुष्कर जानुहोस्, शालग्राम पाइन्छ पाइँदैन? वेङ्कटाद्रि तिरुपति बालाजी त्यहाँ पनि शालग्राम, अयोध्या कुरुक्षेत्र शालग्राम, नैमिषारण्य पुष्कर शालग्राम, हरिद्वार बद्री केदार गङ्गोत्री यमुनोत्री शालग्राम, कन्याकुमारीमा शालग्राम, अरे जगन्नाथपुरीमा शालग्राम, अरे द्वारकामा शालग्राम। राधे राधे। असल हिन्दूले आफ्ना घरमा शालग्राम राखेर पूजा गरेको हुन्छ। पुरा भारतमा शालग्राम नभएको मन्दिर हुँदैन। अरे भारतका विश्वका हिन्दूहरूले शालग्राम पूजा गर्ने, हामी चाहिँ अर्कै देवता खोजी हिँड्ने, हामी कस्ता होला लु भन्नु? कस्तो हौ खोइ बोलेको? सारा भारत चाहिँ बोकी बोकी शालग्राम, एक शालग्राम मिल जाए तो अरे शालग्राम ठाकुरजी मिला भन्दै नाच्दै भारतीयहरू हिँड्छन्। हामी चाहिँ के गर्छौँ? के गर्छौँ भन्नै पऱ्यो, कण्ठ त छ यहाँहरूलाई। के के गर्नुहुन्छ बिहान उठेर 12 बजीसम्म के गर्नुहुन्छ? क्यामेरा अगाडि के गर्नुहुन्छ? अदालतमा गएर गरिकन बस्नुहुन्छ गफ लगाएर। सब छन् नि यहाँ चन्द्रगढीको त धेरै थाहा छ नि मलाई अलिअलि त। यस कारणले गर्दा सारा भारतले भगवान मान्छ। अमेरिकामा हिन्दू मन्दिर छन्, प्रत्येकमा शालग्राम हुनुहुन्छ। ल हेर्नुहोस्, अहिले हाम्रो मन्दिर बन्दैछ अमेरिकाको ओहायोमा राधा कृष्ण मन्दिर, लगभग 505 बिघा जग्गा, त्यहाँ पनि शालग्राम भगवान हुनुहुन्छ। अमेरिकामा नयाँ वृन्दावन छ, त्यहाँ पनि शालग्राम। अमेरिकामा हरे विष्णु हरि टेम्पल माने शिव हरि मन्दिर छ, त्यहाँ पनि शालग्राम। ल हेर्नु, पशुपतिनाथको मन्दिर छ, त्यहाँ पनि शालग्राम। अरे शिव पुराण त पढ्नुभएको होला, अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम। ल हेर्नु, शिवजीलाई चढाएको प्रसाद खानु हुँदैन भन्छ शिव पुराण। शिव पुराण आफै भन्छ अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम। शिव पुराण पल्टाएर हेर्नु, शिवजीलाई चढाएको जल फल प्रसाद नैवेद्य निषेध छ, तर फेरि तर आयो कुरा, शालग्राम शिलास्पर्शात् सर्वम याति पवित्रताम। राधे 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 राधे। शालग्राम भगवान शिवलिङ्गका साथ हुनुहुन्छ, सर्वम याति पवित्रताम। राधे राधे। हेर्नुहोस्, सारा देवतालाई पवित्र बनाउने ढुङ्गो कहाँ पाइँदो रहेछ? कहाँ? नेपालमा। कहाँ? गण्डकी नदीमा। कहाँ? दामोदर कुण्डमा, मुस्ताङ जिल्लामा। राधे राधे। शिवजीलाई पनि पवित्र पार्ने, रामलाई पनि पवित्र पार्ने, श्यामलाई पनि पवित्र पार्ने, विष्णुलाई पनि पवित्र पार्ने, सबै मूर्तिमा प्राण प्रवाह गर्ने एउटै मात्रै अर्चा विग्रह साक्षात् ब्रह्म परमात्मा को रहेछ? को रहेछ? शालग्राम। शालग्राम भगवानको। कति भाग्यशाली हामी, यसो गरौँ, टाउको ठोक्ने यसो गरौँ, कत्रो खप्पर हाम्रो, कत्रो भाग्य। तर के गर्नु, के गर्नु? यो फोहोर लागेको ऐना हेर्न पल्केको मान्छे त्यो ऐनाको फोहोर मेट्न हामी कोही चाहँदैन, यसै हेरिदिन्छौँ, हो कि होइन? हो कि होइन? ऐनाको त फोहोर साधुहरूले पुस्ने हो, साधुहरूले ऐनाको फोहोर। अनि ल हेर जनता हो, हेर भक्त हो, अब तिम्रो चेहरा छर्लङ्ग देख्छु भन्ने हो कि होइन? खै बोलेको हो कि होइन? ऐनाको दर्पणको कालो अरू कसैले मेट्न सक्दैन, त्यो केवल साधुले मेट्छ, साधुले। याद गर्नु। त्यस कारणले हामी त्यो धमिलो लागेको ऐना हुन्छ नि, त्यो कालो सालो के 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 नदेखिने ऐना खालको ऐना हेर्छौँ, त्यस्तो दर्पण हेरिरहेका छौँ। त्यो दर्पणको कालो मेट्ने काम यदि कसैले गर्छ भने त्यो साधुले गर्छ, त्यो धर्माचार्यले गर्छ, त्यो सन्तले गर्छ, त्यो जगद्गुरुले गर्छ। याद गर्नु। यस कारणले हामी भाग्यमानी त्यस कारण छौँ। अब हामीले देवता खोज्न बाहिर जानु पर्दैन, शालग्राम घरमा ल्याएर पूजा गरे सारा देवताको पूजा हुन्छ। शालग्राम शिलास्पर्शात् सर्वं याति पवित्रता। शिव महापुराण कोही विष्णु सम्बन्धी पुराणले भनेको होइन नि, फेरि शिव महापुराणले शिवजीलाई सर्वैसर्व मान्नु पर्थ्यो, त्यहाँ पनि शालग्रामलाई मान्नुभयो। त्यसको अर्थ के हो भने हाम्रा देशको कालो ढुङ्गाको महिमा बढाइदिएको हो। यसको त शिवको निन्दा होइन, हाम्रा शालग्रामको गरिमा कति धेरै रहेछ भन्ने कुरा चाहिँ प्रस्ट्याइदिएको हो। यसलाई निन्दा भन्ने अर्थ हुँदैन, लिनु पनि हुँदैन। अब अगाडि तपाईँका घरमा आँगनमा तुलसी हुनुहुन्छ, हो कि होइन? राधा कृष्ण भगवानको। अब मैले तपाईँलाई व्यवहारिक कुरो बताएँ, व्यवहारिक कुरो। तुलसी महारानी घरमा छिन्, तुलसीको सबै पुराणमा व्याख्या छ। देवी भागवतमा त पुरै तुलसीकै मात्रै व्याख्या छ नवस्कन्धमा। ब्रह्मवैवर्त पुराणमा तुलसीको व्याख्या, शिव पुराणमा तुलसीको व्याख्या, अग्नि पुराणमा तुलसीको व्याख्या, पद्म पुराणमा तुलसीको व्याख्या, विष्णु पुराणमा तुलसीको व्याख्या, भागवतमा तुलसीको व्याख्या, हेर्नुहोस् बृहन्नारदीय पुराणमा तुलसीको व्याख्या, शिव पुराणमा झन् धेरै तुलसी शालग्रामको व्याख्या छ। हेर्नुहोस् सारा शास्त्रलाई तुलसीको व्याख्या गर भने नर नार्यस्त ताम दृष्ट्वा तुलना दातुमक्षम तेन नाम्ना च तुलसीं ताम वदन्ति मनीषिण। अब तुलसी नाम किन रह्यो होला भन्दा यहाँ सारा गायत्री, सावित्री, सरस्वती, राधा, लक्ष्मी, गौरी, अम्बिका, दुर्गा, सरस्वती सारा देवीहरू एकातिर राख्नुभयो। जति पनि देवीहरू हुनुहुन्छ एक ठाउँमा राख्नु, यता एक्लै तुलसीलाई राख्नु र यी दुईटी सारा देवी र तुलसीमा तुलना गर्दाखेरि तुलसी बराबरका राम्री सुन्दरी दिव्य कलात्मक अरू कोही भएन। यस कारणले कोही देवतासँग तुलना नहुने हुनाले हाम्री आमाको नाम के रह्यो? तुलसी। तुलना दातुमक्षम, सारा असक्षम भए तुलसीका बराबर उभिन। त्यस कारणले त्यस्ती देवी तुलसी बराबर कसैको तुलना हुँदैन। तुलसी महारानीको ल सारा देवताकी जननी तुलसी हाम्रा आँगनमा हो कि होइन, मठमा अनि सबैका देवादिदेव भगवान शालग्रामका हाम्रा मन्दिरमा। अब किन जानु पर्यो तीर्थ, किन खर्च गर्नु पर्यो बाहिर? यति धेरै महिमा छ सारा देवी भागवतमा साह्रै धेरै छ। यो सियो देवी भागवतै हो। नर नारी सताम दृष्टवा तोय नाम दातुमक्षम ते नामना तुलसी ताम वदन्ति मनीषिणः। वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी एता नामाष्टकं चैव स्तोत्र नामार्थ संहितं यः पठेत् तां च सम्पूज्य स्वस्वमेध फलं लभेत्। देवी भागवत यति पुराणले महिमा गाएकी तुलसी झार आँगनमा यति धेरै महिमा गाएको सर्वेश्वर शालग्राम मन्दिरमा घरमा कति भाग्यशाली हामीले। अब यस्ता मान्छेलाई देउता खोज्न बाहिर जानुपर्छ? पर्छ। तर पनि गएका छन्, गर्नु के त नि, हाम्रो पैसा धेर भएको। अब यहाँ दिनु पर्यो भने 1000 रुपियाँको अघि लिस्ट आयो सुरुमा 1000 वाला, अनि बल्ल 2000 वाला, बल्ल बल्ल बढो 2500 वाला, फेरि बढो 5000 वाला, अब बल्ल बल्ल 11,000 वाला। ल हेर्नुहोस्। तर भारतबाट मूर्ति ल्याउनु पर्यो भने कति लिएर जान्छौँ? कति कति? भारत 1 लाख 2 लाख यहाँ ब्यागमा हालेर जान्छौँ उँधोतिर। ल त भारू 1 लाख यहाँ टहन त कस्तो काइला हुन्थ्यो? खै बोलेको त भारू 1 लाख यहाँ टहन त भारू 1.5 लाख। वाह, यो त दिव्य स्वर्गधाम बन्छ। तर छैन यो मन यति दिन पनि बडा समस्याले जस्तो गर्थ्यो, बडा आपत्ति हुन्छ। यस कारणले हेर्नुहोस् हामीलाई पाप लाग्छ। अब अर्को कुरो, यो गङ्गा शब्दको परिभाषा के गर्यो भने गङ्गा भन्ने बित्तिकै हजुरको दिमाग कहाँ पुग्छ? कहाँ? हरिद्वार, बद्रीनाथ, केदारनाथ, भागीरथी। गङ्गा शब्दको अर्थ भागीरथी मात्रै होइन हौ। त्यो सबैले नोट गरेर कपीमा उतारेर राख्नु होला। गङ्गा शब्दको अर्थ भागीरथी भन्ने होइन। याति गच्छति गमयति इति गङ्गा। जो जान्छेन बग्छेन, समुद्रतिर गतिमान छैन, बगिरहन्छन् र अरूलाई पनि लिएर हिँडिरहन्छन्, तिनको नाम गङ्गा हो। के हाम्रो यही देउनिया नदी बग्दिनन्? खै बोलेको देउना बग्दिनन्, यहाँ अलैरेर बसेकी छन्? जो गतिशील छ, जो बग्दछ, जो गइरहन्छ, गच्छति इति याति गच्छति गमयति इति गङ्गा। त्यसकारण गङ्गा भन्ने छुट्टै नदी यो संसारमा कहीँ छैन। पहिला सिन्धु गङ्गा, अगाडि चन्द्रभागा गङ्गा, अगाडि सिन्धु गङ्गा, अगाडि सरस्वती गङ्गा, अगाडि अलकानन्द गङ्गा, अगाडि मन्दाकिनी गङ्गा, अगाडि धौली गङ्गा, अगाडि भागीरथी गङ्गा, अगाडि महाकाली गङ्गा, अगाडि चौलानी गङ्गा, अगाडि ईश्वरी गङ्गा, अगाडि गोदावरी गङ्गा, अगाडि सेती गङ्गा, अगाडि भेरी गङ्गा, अगाडि वृद्ध गङ्गा, अगाडि कर्णाली गङ्गा, अगाडि ऐरावती माने रापती गङ्गा, अगाडि माण्डवी गङ्गा, अगाडि रुद्रवेणी गङ्गा, अगाडि मोदीवेणी गङ्गा, अगाडि रुरु गङ्गा, हेर्नुहोस्, अगाडि रौ गङ्गा, अगाडि गण्डकी गङ्गा, अगाडि शुक्ल गण्डकी गङ्गा, अगाडि मर्स्याङ्दी गङ्गा, अगाडि त्रिशुली गङ्गा, अगाडि विष्णुमती गङ्गा, अगाडि बेत्रावती गङ्गा, अगाडि बागमती गङ्गा, अगाडि मणिमती गङ्गा, अगाडि रुद्रमती गङ्गा, अगाडि मेलम्ची गङ्गा, अगाडि इन्द्रावती गङ्गा, अगाडि सुनकोशी गङ्गा, अगाडि तामाकोशी गङ्गा, अगाडि दुधकोशी गङ्गा, अगाडि अरुण गङ्गा, अगाडि वरुण गङ्गा, अगाडि तम्बर गङ्गा, अगाडि कावेरी गङ्गा, अगाडि मेची गङ्गा, अगाडि कनका गङ्गा। यी सबै गङ्गा हुन्। याति गच्छति गमयति इति गङ्गा। तर दुर्भाग्य तपाईँ हाम्रो बुद्धि कसैले घोटिदियो, गङ्गा जानुपर्ने बाउको अस्तु लिएर भनेर लखर लखर कुदिआयो। यो कसले तपाईँका दिमागमा भरिदिने? यो दुनियाँमा क्या समस्या छ? तर यो देउनिया के हुन्? के हुन्? गङ्गा हुन्। के हुन्? गङ्गा। देउनिया गङ्गाको यो पनि गङ्गा हो। भागीरथी बराबर यस्तो पनि गति छ, याति गच्छति गमयति इति गङ्गा। तर तपाईँको अझै पनि मैले जति गाली गरौँ तर तपाईँको होस फिर्किनेवाला छैन नि। फेरि यो त लेखेर दिन्छु म, यहाँ कसलाई दिनुपर्छ, सुध्रिनेवालो छैन। किन हजारौँ वर्षदेखिको अभ्यस्त छ दिमागमा, अभ्यस्त भएको हुनाले यो कट्न गाह्रो छ। तर अभ्यास गर्नु हो। अभ्यास न तु कौन्तेय वैराग्येन च गृह्यते गीता पनि त। अहिले गुरुले भन्नुभयो नि, चञ्चलम हे मनः कृष्ण प्रमाथि बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। विजित ऋषिकेशवायो भिरदान्त मनस्तुरगम् दुर्जयानामहं मन एकादश भगवान। सबलाई मान्छेले जित्न सक्छ, मनलाई जित्न सक्दैन। बदमास मन छ कि छैन भन्नु त? अहिले यहाँ बसेका बाहिरको अलिअलि मन यता, अलिअलि मन घरतिर, अलिअलि मन काठमाडौँतिर, यहाँ सबैको मन कहाँ छ र भन्नु त? छैन नि मन। अघि चिप्लिसक्यो। दुर्जयानाम कसैले यो मन रोक्नु बडा बदमास छ। आज संसारका मनुष्य किन फसे भन्दा यही मनका कारणले। यसले उपनिषदले भन्यो, चञ्चलम हे मन कृष्ण प्रमाथे बलवद्दृढम्। गीता भगवान अर्जुन भन्दछ, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। यानि जगद्गुरुले भनेपछि याद गर्नुहोला, मैले कुनै पनि अप्रमाणिक कुरो, मनगणन्त कुरो, काल्पनिक कुरो भनेको छैन। शास्त्रीय आधारमा एउटा एउटा श्लोक प्रमाण दिएर भनेको छु। त्यस कारणले यस्तो गरी यस्तो महिमा, यति ठुलो गरिमा नेपालीले प्राप्त गरेका छन्। तर गर्नु के त? गर्नु के? नेपालीको दुर्भाग्य सिवाय हामीसँग रहन्छ के? एउटा कविको भनाइ थियो, यो नाङ्गे ठग हो भनेर कतिले गाली गरेथे अरे, यो लट्टे ठग हो भनेर कतिले गाली गरेथे अरे, मार्ने आँट गरी लुकेर कतिले लाठी उचाले अरे। मान्छेको व्यवहार यही छ गुरुजी, मान्छेको व्यवहार यही छ गुरुजी, ठुला महात्मा प्रति। मान्छेको व्यवहार यही छ गुरुजी, ठुला महात्मा प्रति। बाँचुन्जेल घृणा, बाँचुन्जेल घृणा, मरेपछि पूजा, मूर्ति अघि आरती। बाँचुन्जेल।
घृणा मरेपछि पूजा मूर्ति अघि आरती। अहिले मैले भनेका कुरा कतिलाई नपत्ला, तर म मरेका दिन प्रत्येकलाई पश्चातापको पोको मात्रै रहन्छ। जगद्गुरुले भनेका कुरा मिथ्या, अप्रमाणिक, काल्पनिक, मनगढन्ते लाग्छ भने बसेर कुरा गर। तर मैले एक एक सूत्र, एक एक प्रमाणका आधारमा यो नेपालको यति ठुलो गरिमा बताइदिएको छु। कि चित्त बुझेको छैन हौ? कि नभनौ? नभन भने पनि मलाई के छ, उडजोगी फड्कार खाला, जहाँ जाला झन् मिठो मिठो खाला। बझाङमा गयो काजु किसमिस, डोल्पामा गयो मिठो मिठो चाम्रे, झापामा आयो उस्तै भेटिन्छ, विराटमा झन् माया गर्छन्। आहा, जगतगुरु आउनुभयो, घर घरमा प्रेम। काठमाडौँ त्यही, पोखरा त्यही, भैरवा त्यही, बुटवल त्यही, कञ्चनपुर त्यही, कैलाली त्यही। मलाई त कमी छैन नि, कमी त यहाँहरूलाई पो छ त, हो कि होइन? बल्ल बल्ल तपाईँको भाग्यले जगतगुरु आइपुग्यो र कहाँ आउँथे यहाँ? यस कारणले यो गङ्गा शब्दको अर्थ ऊ परकी ठुली आमाको भन्ने दिमागबाट अहिले हटाउनु, गङ्गाको विचार देउनियामा ल्याएर सबैले पोख्नु हाल्ने। हाम्री गङ्गा देउनिया हुन् भन्ने, देउनिया गङ्गाको यो भावना खिलाउनुपर्छ, यो भावना प्रवेश हुनैपर्छ, अन्यथा हाम्रो कल्याण हुँदैन। अब मैले तपाईँहरूलाई कति भनौँ गण्डकीको यो पनि भने। अब त्रिशुली गङ्गाका विषयमा भगवान शङ्कर जब समुद्र मन्थन भयो, समुद्र मन्थन हुँदाखेरि त्यहाँ अनेक रत्नहरू निक्लेका छन्, तर सबैभन्दा पहिला के निक्ल्यो? के निक्ल्यो? हलाहल विष निक्ल्यो। के निक्ल्यो? हलाहल विष। त्यो विष कसले पान गर्यो? कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं। भगवान शङ्कर समान कृपा, दया, करुणा भएको भगवान यो धरतीमा छैन। भगवानले विचार गर्नुभयो, बरु म जहर पिन्छु, डरलाग्दो जहर, तर एक प्राणीको रक्षा गर्छु भनेर माता पार्वतीको अनुमति लिएर नेपालको सोलुखुम्बु जिल्लाको दुधकुण्ड, दुधकुण्ड थाहा छ नि? कोही सोलुका मान्छे हुनुहुन्छ यहाँ? सोलुखुम्बुको हजुर हो? ल धन्यवाद, हजुर पनि हो। सोलुकाले एकपल्ट हात उठाउनु। आहा, निकै सोलुखुम्बुकालाई। सोलु बजारबाट उँभो कामी डाँडा, त्यहाँबाट माथि गएपछि सहस्र बेङ्गी, त्यहाँबाट माथि गएपछि दुधकुण्ड हो कि होइन? हो कि होइन? हो, यसका विषयमा प्रमाण के छ भने उत्तरे हिमवत् पार्श्वे क्षीरोदो नाम सागरः अथातौ सम्प्रवक्ष्यामि कलशोत्पत्तिमुत्तमम् उत्तरे हिमवत् पार्श्वे क्षीरोदो नाम सागर। हिमालयको काखमा क्षीर सागर नाम रहेको सरोवर छ। अब यहाँ सागर प्रश्न उठ्छ, फेरि इन्डियनले गर्दैन यी प्रश्न, यी कुतार्किक प्रश्न, अनर्गल प्रश्न, अनर्गल तर्क केवल नेपालीले गर्छ, अरूले गर्दैन। फेरि याद गर्नु, अहिले गुरुले पनि भन्नुहुन्छ नि, तर्क गर्न पाइँदैन, वितर्क गर्न पाइँदैन, जिज्ञासा गर्नु पर्दैछ। भागवत वासुदेव कथा प्रश्न पुरुषांस्त्री पुनाते वक्तारं पृच्छक श्रोत्रिं तत्पाद शैलं यथा। भागवतका विषयमा तीनटा व्यक्ति पवित्र हुन्छन्, एउटा भन्नेवाला वक्ता, एउटा सुन्नेवाला श्रोता, एउटा जिज्ञासु, कुतर्की होइन। यस कारणले यहाँ प्रश्न के गर्छ भने होइन, यहाँ क्षीर सागर भनेको छ नि हौ, कहाँ यो कुण्ड भनेको छ र भन्छन् फेरि। अब त्यस्तो भन्नेलाई एकपल्ट जनकपुर घुमाउनु फनफन, त्यहाँ गङ्गा सागर छ नि एउटा कुण्डको नाम हो, छ कि छैन? गङ्गा सागर अनि धनु सागर अनि रत्न सागर अनि मणि सागर, जनकपुरमा सागर छन् कि छैन? एउटा साना साना कुण्डको नाम गङ्गा सागर हो कि होइन? अरे सागर शब्दको अर्थ कुण्ड पनि परिभाषित हुँदो रहेछ शास्त्रमा। यहाँ उत्तरे हिमवत् पार्श्वे, उत्तरपट्टि हिमालयको काखमा क्षीरोदो नाम सागर, दुधको सागर छ भन्छ पुराण। त्यही समुद्र मन्थन भयो, त्यहाँबाट अमृत उत्पन्न भयो। त्यो अमृत त्यही त्यो विष उत्पन्न भयो, भगवान शङ्करले ग्रहण गर्नुभयो। हालहलम विषम विष भगवानले पान गर्नुभयो। अब भगवानले विष पान गरेपछि पोलो, यो स्कन्द पुराणको हिमाद्री खण्डको पूर्व भाग र उत्तर भाग दुईटैमा छ यो कथा। भत भत पोलो भगवान शङ्कर त्यहाँबाट एकदम मरे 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 भन्दै पश्चिमतिर लाग्नुभयो। खै हाम्रो माधव घिमिरेजी हुनुहुन्छ कि हुनुहुन्न आज? बाद्य खर्केका माधव घिमिरेजी रामेछाप। त्यहाँबाट त्यो आया आया पोलो पोलो मरे मरे भन्दै यो जलन भयो, किन विष त यहाँ राख्नुभयो। उँभो राख्दाखेरि भगवान विष्णु विराजमान हुनुहुन्छ, मुखमा राम हुनुहुन्छ, हृदयमा श्याम हुनुहुन्छ। अब ठाउँ कहाँ राख्ने? शिवजीले कण्ठमा राख्नुभयो। शिवजीको नयाँ नाम के भयो? नीलकण्ठ। नीलकण्ठ भगवानको। अब नीलकण्ठ भगवान अगाडि बढ्नुभयो। आइया आइया पोलो पोलो गर्दै कुद्न थाल्नुभयो। नेपालको रामेछाप जिल्लाको उत्तरपट्टिको गोकुलगङ्गा गाउँपालिकाको चुचुरे भन्ने ठाउँको चुचुरे गाउँ पञ्चायत थियो पहिला, त्यसको शिखरमा गएर भगवान लड्नु पीडा भयो पोलो। शिवले जट्टा खोल्नुभयो अनि एउटा जट्टा निकालेर झ्याम्मै पछार्नु भएको, त्यहाँ सरोवर बन्यो। जट्टा पछार्दा प्रकट भएको नदीको नाम के हो? जटा सरोवर। जटा सरोवर तीर्थको भगवान त्यहाँ डुबुल्की लाउनुभयो, स्नान गर्नुभयो, अलिक कम भयो, अलिक कम भयो। भगवान शङ्कर केही समय त्यहाँ बस्नुभयो। त्यही कुण्डबाट एउटा गङ्गा प्रकट भएन, त्यसलाई भनिन्छ जटा गङ्गा। जटा गङ्गाको उत्पत्ति त्यसरी भयो शिवका जटाबाट। फेरि शिवजी अगाडि बढ्नुभयो, वर्तमानको सिन्धुपाल्चोक जिल्लाको उत्तरपट्टि जानुभयो। त्यहाँ जाँदा जाँदै मेलम्चीभन्दा माथि त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्दा देवराज इन्द्र अनि महारानी सती ऐरावत हात्तीमा चढेर शिवजीलाई कष्ट भयो भएर विशाल स्वर्ण कलशमा स्वर्गको अमृतमय जल लिएर आएर शिवजीलाई माथिबाट नुहाइदिनु भयो। शिवजी छक्क पर्नुभयो बिचरा, त्यो पोलेर लट्ठ हुनुभएको थियो, शान्त भयो, आनन्द लिनुभयो। अरे कसले पानी खन्याउँछ भनेको त हात्तीका सुँडबाट बरर पानी झरेको छ। भगवान शङ्करले त हे इन्द्र, मलाई भएको पीडा शान्त गर्न तिमी स्वर्गको जल लिएर अभिषेक गर्यौ, म तिमीलाई आशीर्वाद दिन्छु, यो सरोवरको नाम इन्द्र सरोवर रहनेछ। के अरे? इन्द्र सरोवर। पछि एकजना वृद्ध शर्मा नाम गरेका राजा हुनुभयो। त्यो पाँच खाल भन्ने ठाउँ छ नि, पाँच खाल, त्यसको नाम हो पञ्चपुर। त्यही पञ्चपुरका राजा वृद्ध शर्मा हुनुहुन्थ्यो। उनीहरूले त्यस पछाडि बडो तपस्या गरेर जानुभयो र हिमालयको पर्वत कस्तो छ भन्नुहुन्छ भने एकदम यस्तो स्लेट जस्तो, एकदम चिप्लो ढुङ्गो यस्तो धारे परेको, यो ढुङ्गोको बिचमा पुवाक्कै बञ्चराले फोरेको छ, त्यहाँबाट छलल झर्छिन् इन्द्रावती गङ्गा। महाराज इन्द्रले शङ्कर भगवानलाई अभिषेक गरेर प्रकट भएकी हुनाले हाम्री आमाको नाम के रह्यो? के रह्यो? इन्द्रावती गङ्गा। इन्द्रावती गङ्गाको त्यसको धेरै महिमा छ, मैले संक्षिप्त भने, मलाई पनि त समय छैन नि राधे। अब अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो बिचरा भगवान शङ्कर, अरू पोल्न थाल्यो, फेरि भगवत पोल्न थाल्यो, छाती पोल्न थाल्यो। अर्को डाँडामा पुगेर भगवानले छाती यसरी मिच्नुभयो, यसरी मरे मरे। घरमा कोही मऱ्यो भने मान्छेले कहाँ पिट्छ? छातीमा हो कि होइन? त्यसले छाती पिट्छ हो कि होइन? बहादुरी देखाउनु पनि छाती पिट्छ। म त छेत्रीको छोरो पो त, छातीमा भुत्ला भएको पो त भन्छ, छाती ठोक्छ। अनि कहीँ झगडा पिर पऱ्यो भने पनि मरे भन्छ, छाती ठोक्छ। शिवजीलाई असाध्यै पोलेको थियो। त्यही बेला भगवान शिवले आफ्नो छाती यसरी निचोर्नुभयो। यो स्तन क्षेत्रबाट, यो मध्य हृदय क्षेत्रबाट एउटा धारो प्रकट भयो पानीको, त्यो बग्न लाग्यो। त्यसलाई मानसी गङ्गा भने। मानसी गङ्गाको त्यही मानसी गङ्गालाई आजकल काठमाडौँका नेताको कुरा गरौँ भने फेरि तपाईँलाई पिर परिजाला, शङ्का लागेको छ। यस कारणले अब त्यसलाई आजकल राजनीति गर्नेले भाँडो बनाए पात्र। त्यो मानसी गङ्गाको नाम हो वर्तमानमा मेलम्ची खोला।
राधे राधे। मेलम्ची खोलाको नाम के रहेछ? मानसी गङ्गा। मानसी गङ्गाको। अब यो कथा महाभारतमा पनि छ, याद गर्नु होला। एकपल्ट यो पटक पटक ब्रह्म वशिष्ठमाथि विश्वामित्र आइलागे, कामधेनु खोज्नका लागि लडाइँ चढ्यो, झगडा चढ्यो, युद्ध भयो। अन्तिममा ब्राह्मणको बल अत्यन्तै महान हुँदो रहेछ भनेर ब्राह्मण बन्न तपस्या गर्नु। अब वशिष्ठले नभने विश्वामित्र ब्राह्मण नबन्ने, अब वशिष्ठ भन्दै नबन्ने, ल हेर्नु आपत्ति। यो ब्राह्मणमा पनि कस्तो राग हुन्छ हेर्नुहोस् त। राधे राधे। ब्राह्मणानाम अनेकत्व तत्र जीवन्ती जन्तव। ब्राह्मणमा एकता भए त यहाँ कोही टिकै थिएन होला पृथ्वीमा। ब्राह्मणहरू कोही यता फर्केका, कोही उता फर्केका, विभिन्न पार्टीका भएको हुनाले सबैले बाँच्ने अवसर पाएका छन्। यदि ब्राह्मण सब छोडेर एक ठाउँ उभियोस् त यो धरतीमा कसैको कसैको तागत खडा हुन सक्छ भन्नु न? हँ? कोही उभिन सक्छ? तर एउटै ब्राह्मण मिल्दैन। हो कि होइन भन्नु त? एउटै ब्राह्मण मिल्नेवाला छैन। यो भद्रपुरमा पनि बाहुन बाहुनको पानी बाह्र बाह्र होला। यस कारणले ब्राह्मण एक ठाउँ उभियो भने संसार भ्याउँछ। यस कारणले एक दिन वशिष्ठ गुरुलाई काट्न भएर विश्वामित्र राति 12 बजे फर्सामाथि बन्चरो लिएर जानु, काट्नु पर्यो भनेर। कहिले अरे? राति मध्य 12 बजे काट्नु पर्यो भनेर घरमा जानुभयो। यसो ढोकामा यसो गरेर सुनेको त बुढाबुढी कुरकुर गफ गर्दा राति 12 बजे अरुन्धती र वशिष्ठ गुरु के भन्छन् बुढाबुढी भनेर सुने। विश्वामित्रले कान थापेर झ्यालतिर ढोका। अरुन्धतीले सोध्नुभयो, हे गुरु वशिष्ठ, यो वर्तमान युगमा सबैभन्दा ठुलो तपस्वी ब्रह्मर्षि को होला भनेको त के गर्नु देवी अरुन्धती, विश्वामित्र समान ब्रह्मर्षि यो धरतीमा कोही छैन, तर दुर्भाग्य उनीमा क्रोध छ। के छ अरे? क्रोध। क्रोधलाई जित्ने हो भने विश्वामित्र समानको ब्रह्मर्षि यो धरतीमा कोही छैन। आफ्नी श्रीमतीलाई वशिष्ठले आफ्ना दुश्मन विश्वामित्रको प्रशंसा गरेको सुन्दाखेरि विश्वामित्र पानी पानी भए। त्यो फर्सा ढोकामा राखे, गुरुदेव म तपाईँको चेलो आएँ विश्वामित्र भन्नुभयो। राति 12 बजे अरुन्धती ढोका खोल्नुभयो। विश्वामित्र लम्पसार भएर गुरु वशिष्ठलाई ढोक्नुभयो, गुरुदेव म क्षमा पाऊँ, गुरुदेव म क्षमा पाऊँ भन्नुभयो। म आज 12 बजे राति हजुरलाई काट्न आएको थिएँ, तर मेरो परोक्षमा हजुरले प्रशंसा गरेको देखेर म चकित भएँ। गुरुदेव म क्षमा चाहन्छु। उहाँले ब्रह्मर्षिको आशीर्वाद दिनुभयो। जीवनको यो ब्रह्माण्डको सनातन धर्मको इतिहासमा यस पृथ्वीमा एउटा रेकर्ड अन्तिम र पहिलो क्षेत्री पनि ब्राह्मण भएको इतिहास त्यही हो जो वशिष्ठले ब्राह्मण बनाइदिनु भएको हो कि होइन भन्नु त? हो कि होइन? हो कि होइन? विश्वामित्र महर्षिको, गुरु वशिष्ठको। त त्यस पछाडि उहाँले गिडगिडाएर पाउ पक्रेर भन्नुभयो, गुरुदेव मैले मनमा अत्यन्तै पाप सोचेँ, यो पापको प्रायश्चित्त के गर्दा हुन्छ भनेको जाऊ भगवान शङ्करका हृदयबाट मानस क्षेत्रबाट प्रकट भएकी मानसी गङ्गामा नुहाऊ, तिम्रो पाप सारा नाश हुन्छ। तिनै विश्वामित्र त्यही मेलम्ची माने मानसी गङ्गामा नुहाउनु भयो र उहाँले मनले चिताएका सारा पापहरू के भए? के भए? नाश भए। र तपाईँले पनि कसैप्रति मनबाट पाप चिताएको छ भने एकपल्ट कहाँ जानुपर्ने रहेछ? मेलम्ची गङ्गामा जानुपर्ने रहेछ। त्यहाँ गएर नुहाएपछि मनले चिताएको पाप स्वाहा। अब अगाडि जाउँ, गङ्गाको महात्म्य सुन्ने होइन, अब अगाडि जाउँ। शिवजीका हातमा बेतको लट्ठी थियो। भगवान पश्चिमतिर लाग्नुभयो, फेरि पोल्न थाल्यो, योभन्दा अर्को डाँडो पुग्नुभयो, फटफटाउन थाल्नुभयो, पोलो भतभते, फेरि हातको बेतको लट्ठी गाड्नुभयो, अर्की गङ्गा प्रकट भयो बेत्रावती। बेत्रावती गङ्गाको त्यहाँ शङ्कर भगवानले नुहाउनुभयो। त्यो उच्चाकोटीको पितृतीर्थ मानिन्छ। त्यहाँबाट भगवान शङ्कर अगाडि लाग्नुभयो, अगाडि लाग्नुभयो। उहिले नै बिहा हुनुभन्दा पहिला माता पार्वतीले शिवजीलाई पति पाऊँ भनेर पाँचवटा कुण्ड बनाएर बिचमा तपस्या गरेको कुण्डलाई गौरी कुण्ड भनिन्छ। के कुण्ड अरे? गौरी कुण्ड। भगवान सिधै लौरी विनायक हुँदै चन्दननाथ हुँदै, चन्दनबारी हुँदै, लौरी विनायक हुँदै त्यो गौरी कुण्डमा पुग्नुभयो। साह्रै पोलेको थियो, आफ्नो हातमा त्रिशूल थियो, त्रिशूलले पृथ्वीमा गाड्नुभयो। त्रिधारा गाढ शोभना, गहिरा गहिरा अत्यन्त बाक्ला तीनटा धाराहरू प्रकट भए। त्रिशूलीका नोटबाट, त्रिशूलका नोटबाट प्रकट भएको हुनाले कसै कसैले त्यसलाई त्रिशूली पनि भने। त त्यस गङ्गाको नाम हो धर्मधारा। धर्मधारा गङ्गाको, त्रिशूली गङ्गाको, त्रिशूली गङ्गालाई प्रकट गर्नुभयो। त्यस पछाडि भगवान अगाडि बढ्नुभयो र पार्वतीले निर्माण गरेको गौरी कुण्ड थियो, त्यो गौरी कुण्डको जलमा शङ्कर भगवान प्रवेश गर्नुभयो र त्यो कुण्डको नाम रह्यो गोस्वामी कुण्ड। के कुण्ड अरे? त्यसलाई अहिले के भन्छन्? गौरी कुण्ड। के अरे? गोसाई कुण्ड भन्छ। के भन्छन् अरे? गोसाई कुण्डको के अर्थ हुन्छ र? गोस्वामी कुण्ड। गो भनेको इन्द्रिय, स्वामी भनेको मालिक। जस भगवान शिवले इन्द्रियलाई दमन गरेर खिचेर आनन्दले शयन गर्नुभयो, त्यो कुण्डको नाम के रहेछ? गोस्वामी कुण्ड। गोस्वामी कुण्ड तीर्थको यति धेरै महिमा यी पुराणमा छ। अब आयो शिवपुरी नामहरूको डाँडामा एक दिन भगवान शङ्कर माता सरस्वतीको तपस्याबाट प्रसन्न भएर प्रकट हुनुभयो र भन्नुभयो, हे देवी, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, वरदान माग। सरस्वतीले भन्नुभयो, यो नदी मेरा नामले विख्यात हो। भगवान शङ्कर भन्नुहुन्छ, त्रेता द्वापर मध्ये 63 वर्ष सहस्रकम ब्रह्मा सरस्वती गङ्गा वाग्देवी त्वं भविष्यति। हे बागमती, त्रेता र द्वापरको बीचमा 13,000 वर्षसम्म यो बागमती नदी सरस्वती नामले विश्व प्रसिद्ध हुने। त्यही सरस्वती नाम भएर बागमती बगेका बेला यता ब्रजमण्डलमा भगवान श्याम सुन्दर प्रकट हुनुभयो। त्यही बेला नन्द बाबा ब्रजवासीहरू पशुपतिनाथ काठमाडौँ आए। सरस्वती माने बागमतीलाई त्यतिखेर सरस्वती भनिन्थ्यो। ब्रह्मा सरस्वती गङ्गा वाग्देवी त्वं भविष्यति। अनि के अरे बाघ सरस्वती नदीमा नुहाएर पशुपतिको अर्चना गर्नुभयो नन्द बाबाले, भगवान श्रीकृष्णले। त भगवान शङ्करका वाणीबाट मुखबाट हाँस्दाखेरि जो गङ्गा प्रकट भए उनको नाम के रह्यो? बागमती। बागमती गङ्गाको। हेर्नुहोस्, हिमाद्रि तुङ्ग शिखरा, हिमाद्रि तुङ्ग शिखरा प्रोद्भूता बागमती नदी भागीरथ्या शतगुणम पवित्रम तज्जल स्मृतम महापुराण। हिमाद्रि तुङ्ग शिखरा प्रोद्भूता बागमती नदी, हिमालयबाट, हिमालय तुङ्ग बागद्वारबाट प्रकट भएकी भगवान शिवका मुखबाट प्रकट भएको जो बागमती नदी हुनुहुन्छ, भागीरथ्या शतगुणम पवित्रम तज्जल स्मृतम। भागीरथी इन्डियाकी हरिद्वारकी भागीरथी भन्दा 100 गुणा ज्यादा पुण्यदायिनी हाम्रै पशुपतिका काखमा बग्ने बागमतीको महिमा। राधे राधे। कस्तो लाग्दैछ हौ साथी भन्दा? कस्तो लाग्दैछ? केही लागेको छैन? हिमाद्रि तुङ्ग शिखरा प्रोद्भूता बागमती नदी भागीरथ्या शतगुणम पवित्रम तज्जल स्मृतम। भागीरथी गङ्गा भन्दा 100 गुणा ज्यादा कुन गङ्गा रहेछ? कुन गङ्गा रहेछ? बागमती गङ्गा। अब कता जाने गोरु बेचेर? कता? 10 गोरु जमिन बेचेर कता जाने? पशुपति जानुपर्छ पर्दैन? बागमती जानुपर्छ पर्दैन? यति धेरै महिमा काम पुरा एकातिर कुण्डको के यो दिल्लीतिर। राधे राधे। अब यताका सर्जन सुन्नु भनिसकेँ मैले, सबै सोलुसम्मको भने। अब आयो कौशिकीको, किन मलाई पनि हतार हतार छ के कौशिकी नदीको। अब कौशिकी नदीका विषयमा अलि प्राज्ञ पढेका विद्वानहरूले अध्ययन गर्नुभएको होला।
कौशिकीका विषयमा तीन प्रकारका प्रसङ्ग आउँछ। एउटा वाल्मीकि रामायणको बालकाण्डमा कथा आउँछ। विश्वामित्र गुरु भगवान रामलाई भन्नुहुन्छ, हे राम, महाराज गाधीकी छोरी सत्यवती थिइन्, तिनै सत्यवती नाम गरेकी देवी सशरीर गता स्वर्गम भर्तार मनुवर्तिनी कौशिकी परमोदार प्रवृत्ता च महानदी। वाल्मीकि रामायण बालकाण्ड भगवान विश्वामित्र भन्नुहुन्छ यी मेरी दिदी हुन्, भगिनी स्नेह संयुक्ता बसामी नेता सुखम्। मेरी दिदीसँग असाध्यै प्यार भएको हुनाले म यही कोशीको तटमा बस्छु। मेरी दिदी सत्यवती सशरीर स्वर्ग गइन्। महाराज गाधीकी छोरी, ऋचककी पत्नी, परशुरामकी हजुरआमा, जमदग्निकी आमा, विश्वामित्रकी दिदी, महाराज गाधीकी छोरी सत्यवती सशरीर स्वर्ग जानु भएर कौशिकी नाम गरेकी नदीका रूपमा प्रकट हुनुभयो। सशरीर गता स्वर्गम भर्तार मनुवर्तिनी कौशिकी परमोदार प्रवृत्ता च महानदी। महानदी कौशिकी, कौशिकी गङ्गाको। अब फेरि जाउँ, अब चण्डीमा जाउँ, मार्कण्डेय पुराणमा जाउँ। शैर कोशयत्रस्य पार्वत्या निशिताम्बिका कौशिकी समस्तेषु ततो लोकेषु गीयते। चण्डमुण्ड शुम्भ निशुम्भ आदिलाई मार्नका लागि भगवतीलाई दुर्गालाई प्रार्थना गरे। दुर्गाजीका अङ्गबाट काली प्रकट हुनुभयो, कालीका कोषबाट कौशिकी प्रकट हुनुभयो र एउटी कौशिकी वर्तमानको खोटाङ जिल्लाको मजुवागढीको माथि शिखरमा दिक्तल बजारभन्दा माथिको डाँडोमा टुप्पामा गएर काली भएर बस्नु। कोही खोटाङको मान्छे छ यहाँ? हात उठाउनु त खोटाङका मान्छे। दिक्तलभन्दा माथिको डाँडामा कालिका एउटी छ। अब अर्को कौशिकीको प्रसङ्ग, अर्की त्यहाँबाट कौशिकी नाम गरेकी नदी भएर बग्नुभयो। फेरि अब देवी भागवतमा जाउँ, ए शिव पुराणमा अर्को कथा छ। एकपल्ट शिव पार्वती बस्नु भएको छ यसो कुनामा कोठामा बुढाबुढी। कहिलेकाहीँ तपाईँहरू पनि ठट्टा मजाक गर्नुहुन्छ नि, भागवतले भन्छ अयम हे परमो लाभ उत्तम के रे गृहेषु गृहमेधिना। साधु भएकाले उतैतिर जानुभयो। अयम हे परमो लाभो उत्तम श्लोक दर्शनम नभएर अयम हे परमो लाभो गृहेषु गृहमेधिना।
गृहमेधिना यन्नर्मै नियते राम।
त्यस कारणले गृहस्थीहरूले कहिलेकाहीँ श्रीमतीसँग ठट्टा गर्नु अरे, तँलाई नि तँलाई यिनी खोज्छेस्, म त अघि पनि भेटेको थिएँ, तेरा बाउले हत्या गरे, मलाई मन परायो अनि बिहे गरेको नि भनिदिनु अरे, घरिघरि नि खोज्छेस् भन्नु अरे। मजा फेरि साँच्चै गर्नुलाई झगडा छैन। महाराज भनेको छ भने फेरि झगडा भएदेखि एउटी आमै गइछन् गीता पढ्न, गुरुका गीता पढ्न गइछन्। आजकल गीताको अर्थ त कोही जान्दैन, आफ्ना मनमोजी अर्थ गरेर मनमोजी हिँडेका छन् बौलाएको मान्छे। त एउटीले पढिछन् गीता, छोरी मान्छेले। गुरुजीले भन्नुभयो तस्मा सर्वेषु कालेषु मामनुस्मर युद्ध च। हे सर्वत्र मेरो याद गरेर युद्ध गर्नु। बुझ्यौ कुरा? बुझेँ गुरुजी बुझेँ। बिचरा घरमा गएर श्रीमानलाई कण्ठ लान थालिछ। होइन, पहिला पहिला हाम्रा हजुरबाले भन्थे गीता पढेपछि बाउलाउँछ आइमाई मान्छे हो र, ए आइमाई बाउलाए भनेर अब गाउँभरि हल्ला भयो। बुढोलाई कुटेको कुटै छ, गीता पढो, मेरा गुरुले ठोक्नु भनेको छ, कुटिहाल्नु भनेको छ, युद्ध गर्नु भनेको छ, म किन छोड्छु भन्दै बुढो कुर्तिर थिइन्। एक दिन बिचरा बुढो रुँदै हिँड्दै गुरुजी कहाँमा आए। गुरुजी मेरो बुढीलाई तपाईँले गीता पढाएको के पढाउनु भयो? किन हौ गीता पढाएँ नि, गीता पढाएँ, धर्मक्षेत्र कुरुक्षेत्र पढाउनु भएन छ क्या र? के गीतामा मान्छे बुढो कुट्नु भन्ने पनि छ? त्यस्तो त छैन, छैन। अनि तपाईँकी चेली त मलाई गएर रात दिन कुटिछिन् त, डन्ठाले तिरुवा दाउराले कुटिछिन् त। ए बोलाएर ल्याऊ, बोलाएर ल्याऊ तिम्रो बुढीलाई। ल्याए। होइन तिमी त घरमा गएर गीता पढाएर गएर झगडा गर्छौ अरे नि, अनि हजुरले बुढो कुट्नु भनेको होइन, युद्ध गर्नु भनेको होइन। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च, मलाई याद गरेर राम राम श्याम श्याम भन, ठोक्दै गर भनेको होइन। है अर्जुनलाई बताउनु भयो, अर्जुन सबै कुरो मलाई समर्पण गरेर युद्ध गर। यत्तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परः अनन्ये नैव योगेन मां ध्यायन्त उपासते येषामहं समुद्धर्ता। मृत्यु संसार सागरा, जसले ममा पूर्ण शरणागति हुन्छ त्यो शरणागति भक्तको सारा कुरो म जिम्मा लिन्छु भनेको, ए जसको पाए त्यसको लिन्छु भनेको हो र। त्यस कारण यसको अर्थ युद्ध भनेको कुट्नु होइन त। अर्जुनलाई बताएको भगवानले महाभारतको युद्धमा अब हामीले त्यसो गर्नु होइन, यो संसारमा सङ्घर्ष पनि गर्नु, व्यवहार पनि गर्नु, राम श्याम पनि जप्नु भनेको हो भने सम्झाइदिए। त्यहाँले ठिक ठिक गुणका क्षमा गइएन भने अर्थको पनि विपरीत अर्थ लाग्छ। त्यस्तै एक दिन शिव पार्वती कोठामा हुनुहुन्थ्यो, ठट्टा मजामा शिवजीले के भन्नुभयो, ए काली भन्नुभयो होइन, शिवपुराणमा त्यही छ नि, काली भन्नुभयो। अब पार्वतीको टुकबाट धुवाँ छुट्यो, ए म त मन नपरे कि काली नराम्री र पो अस्तिदेखि व्यवहार अलिक अल्टो कोल्टो अल्टो कोल्टो भएको त बल्ल कुरा खुलो। ल हेर्नु, अब आमाहरूले पाएको न कुरा, बिचरा शिवजी कता जानुभएको थियो काम विशेषमा, अस्तिदेखि अल्टो कोल्टो अल्टो कोल्टो बुढा मान्छे लागेका त बल्ल कुरा खुलो, म काली भएर पो रहेछ त, के भएर अरे काली भएर। ल अब म तपाईँलाई मन नपरेको शरीर राख्दै राख्दिनँ भन्नुभयो, हिँड्नुभयो। ल शिवजी भन्नुहुन्छ, होइन कता हिँडेकी देवी? म तपस्या गर्न। कसको गर्छौ? पितामह ब्रह्माजीको। ब्रह्मा त तिम्रा छोरा हुन्, छोरा। अनि आमाले छोराको तपस्या गर्छ, होइन उहाँ मेरा बाप पनि हो, उहाँ मेरा छोरा पनि हो। एक तल एउटा कल्पमा, एउटा मन्वन्तरमा, एउटा कल्पमा ब्रह्माजीका मस्तकबाट तपाईँ प्रकट हुनुभयो, त्यहाँले त्यतिखेर त मेरा ससुरा हुनुहुन्छ, त्यतिखेर मेरा ससुरा ब्रह्माजी। कुनै कल्पमा तपाईँबाट ब्रह्माजी प्रकट हुनुभयो, त्यहाँले उहाँ मेरा छोरा, त्यहाँले ऊ मेरा ससुरा पनि त हुन्। त्यहाँले म जान्छु ब्रह्माजीको तपस्या गर्छु भन्नुभयो। होइन तिमी नि सारा शक्ति सम्पन्न छेउ, परास्य शक्ति विविधैव श्रूयते स्वाभाविक ज्ञान बल क्रिया त प्रकृति प्रातिनिध्य सत्यस्य सत्यस्तो निकला आह्लादिनी सन्निधि ज्ञानेच्छा क्रियाद्या तास्वाह्लादिनी मर्यसे परमान्तरङ्ग भूता। सारा अन्तरङ्ग शक्तिहरूले युक्त ब्रह्म, तिमी नै स्वयं ब्रह्म हौ, किन तपस्या गर्न जान्छ? बिना तपस्याको फल उचित हुँदैन। त्यस कारणले परिश्रम र तपस्याबाट म फल प्राप्त गर्न चाहन्छु भनेर कैलाशबाट पार्वती हिँड्नुभयो र नेपालको दोलखा जिल्लाको चरीकोटभन्दा माथि एउटा डाँडामा गएर बस्नुभयो तपस्या गर्न। तपोवनमा यताका चुरा यता राख्नुभयो, यताका चुरा यता राख्नुभयो, एकातिर तामाका चुरा छन्, एकातिर सुनका चुरा गहना आयो, सबै उतार्नुभयो। यस्तै सेतो शुक्ल वस्त्र परिधान गर्नुभयो र तपस्या गर्न थाल्नुभयो। सुनतिर राखेको जो पश्चिमतिर सुनका गहना राखेको थियो त्यहाँबाट स्वर्ण कौशिकी प्रकट भएन। देब्रेपट्टि जो तामाका भाँडा राखेको थियो पूर्वपट्टि, त्यहाँबाट ताम्र कौशिकी प्रकट भएन। ताम्र कौशिकी गङ्गाको, स्वर्ण कौशिकी गङ्गाको। यो कथा शिवपुराणमा पनि छ, यो कथा अम्बिका खण्डमा पनि छ, यो कथा हिमाद्री खण्डमा पनि छ। त्यस पछाडि पार्वतीले कठोर तपस्या गर्नुभयो, ब्रह्माजी प्रकट हुनुभयो। हे माता, के को लागि तपस्या गर्नुभयो भन्दा मलाई गोरी हुन मन छ, गौरी। के हुने अरे? गौरी। ब्रह्माजीले भन्नुभयो तपाईँले गौरी हुन त आफ्नो योग बलले भइहाल्नुहुन्थ्यो, यति धेरै तपस्या गर्नुपर्थ्यो माते। होइन होइन, बिना तपस्याको फल परिणाममुखी हुँदैन, यस कारणले मैले तपस्या गरेकी हुँ, मलाई वरदान दिनु। ब्रह्माजीले तथास्तु भन्नुभयो। माताले आफ्नो छाती स्तन हात राखेर ढ्यार्र शरीर च्यात्नुभयो। एउटा शरीरलाई जहाँ पछार्नुभयो त्यहाँ कालिन्चोक भगवती प्रकट हुनुभयो। कालिन्चोक भगवतीको, कालिन्चोक भगवतीको। अर्को पूर्वतिर फ्यालेको थियो, त्यही आदि छाला कालीको छाला खोटाङ जिल्लाको दिक्तेल मध्य गढी गाउँ नगरपालिकाको शिखरको पहाडको शिखरमा आएर दिक्तेलमा थुप्रियो, त्यहाँ अर्की कालिका प्रकट। त्यसलाई अहिले पनि कालिन्चोक, कालीले शरीर च्यातेर फालेको ठाउँ, त्यहाँबाट पार्वती गौरी हुनुभयो।
शिवजी कैलाशबाट अर्को टुप्पामा आएर माथि बस्नुभयो। आफ्नै प्यारीको रक्षा त गर्नु पर्यो परेन, माया लाग्दैन बा र आमाको, त्यो लाग्दैन आजकल गरे। शिवजीलाई खुब लाग्थ्यो। पछि पछि आउनुभयो, तल एउटा टाकुरामा पार्वती तपस्या गर्ने, माथि डाँडमा शिवजी एक्लै बस्नुभएको, पार्वती गौरी बन्नुभयो। त्यहाँबाट भगवान शिवका समीपमा सन्निधिमा जानुभयो। शिवले अरे मेरी प्यारी आइन् भन्नुभयो, अङ्कमाल गर्नुभयो, आफ्ना साथमा विराजमान गराउनुभयो र त्यो पर्वतको नामै रह्यो गौरी शङ्करको पर्वत। गौरी शङ्कर पर्वतको त्यही गौरी शङ्करको फेदमा स्तनकुण्ड छ, जहाँ पार्वतीले गणेशलाई जन्म दिनुभयो र स्तनपान गराउनुभयो। त्यो कुण्ड अहिले पनि छ त्यहाँ। र यसरी पार्वतीको तपस्याबाट स्वर्ण कौशिकी र ताम्र कौशिकी प्रकट भए। दुग्ध कौशिकी पार्वतीका स्तनबाट प्रकट भएन। अरुण ऋषिले अरुणले तपस्या गर्नुभयो, वरुणले तपस्या गर्नुभयो, वरुण गङ्गा प्रकट भइन्। अगाडि तम्बर गङ्गा, कञ्चनगङ्गा हिमालबाट अज्ञानलाई नष्ट गर्ने, तम भनेको अन्धकार, तस्य विध्वंसकाने, अन्धकारलाई नाश गर्ने चन्द्रप्रभा नाम, चन्द्रकान्ति नाम गरेकी तम्बर गङ्गा प्रकट भइन्। तम्बरको नाम हो चन्द्रकान्ति हिमवत खण्डमा। त्यहाँबाट अगाडि जानुभयो एक ताका ब्रह्माजी, अगस्त्य मुनिले ब्रह्माजीको तपस्या गर्नु। कसको? ब्रह्माजी। कवि भनेका ब्रह्माजी। ब्रह्माजी प्रकट हुनुभयो, हे अगस्त्य मुनि के चाहियो, किन तपस्या गर्नुभयो, मलाई किन याद गर्नुभयो भन्दा मलाई गङ्गाजीको आवश्यक छ भन्दा आफ्नै आफैले एउटी गङ्गा प्रकट गरिदिनु भयो। कवि ब्रह्माजीकी छोरी भएको हुनाले तिनको नाम कावेरी रह्यो। कावेरी गङ्गाको, कावेरी गङ्गाको। त्यहाँबाट अझै पश्चिम गयो भने भगवान बटु बामनले अवतार लिएको स्थले विष्णुकुण्ड, ताप्लेजुङ पाँच थरको साधना छ। त्यहाँबाट इन्द्रावती गङ्गा प्रकट भए र यसरी हिमाली क्षेत्रमा गङ्गाहरूको प्रकट भए। र यसका विषयमा अरू पनि तमाम प्रसङ्गहरू छन्। त यी सप्त कौशिकीको विषयमा श्रीमद् भागवतमा बार बार वर्णन गरेको छ। यत्युक्त रोषताम्राक्षो वयस्यन्निशि बालक कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्ज। यही कौशिकी नदीको जल उठाएर महाराज परीक्षितलाई, चक्रवर्ती सम्राट परीक्षितलाई शृङ्गीले श्राप दिनुभयो यही कोशीको जल। अगाडि जाउँ फेरि पञ्चम स्कन्धमा त्रिषामा कौशिकी, मन्दाकिनी, यमुना, सरस्वती यति महानदीहरूमा कोशीको नाम छ। अझै जाउँ नवस्कन्धमा साचा भुत्सु महापुण्य कौशिकी लोक पावनी, लोक संसारलाई पावन गर्ने कोही नदी छ भने कोशी नदी हो। अझै जाउँ दशम स्कन्धमा अथ तैलभ्यनुज्ञात कौशिकी नित्य ब्राह्मणे बलरामजीले सुतजीको वध गर्नुभयो। त्यो सुतजीको हत्याको पाप मोचन गर्न कोशीमा चतरा धाममा आएर बलरामले ब्रह्म हत्या मोचन गर्नुभयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति धेरै महिमा यही भागवत पुराणले हामीले कोशीको गाउँछ। ल हेर्नुहोस् त, हामी कति भाग्यशाली। त्यसै जगतगुरु ठुलो ठुलो स्वरमा बोल्दैन नि। यति धेरै महिमा हुँदा पनि यसलाई उपेक्षा, लात मार्ने, उपेक्षा गर्ने काम हामी गरिरहेका छौँ। दत्तम हुत्तम च कौशिक्याम जप्तम समर्चितम तथा उपवासम च धर्मम च तत्सर्वम अक्षय स्मृतम। कोशीका किनारमा गएर यज्ञ गर्नुहोस्, दान गर्नुहोस्, जप गर्नुहोस्, होम गर्नुहोस्, तपस्या गर्नुहोस्, दान गर्नुहोस्, अक्षय स्मृतम, सारा अक्षय हुन्छ। ल हेर्नुहोस्, कौशिकी गङ्गाको गया श्राद्ध सहस्रण यस्य मुक्तिर्न विद्यते तस्य कोका जलास्पर्शा ध्रुवं मुक्तिर्भविष्यति। गयामा गएर श्राद्ध 10,000 श्राद्ध गर्दा जसका बाबु आमा तरेनन् त्यसले एकपल्ट कोका नदीको जल छोयो भने मुक्ति प्राप्ति हुन्छ। ल हेर्नुहोस्, नास्ति कोका मुखा क्षेत्रम श्रेष्ठम कोका मुखा सुते नास्ति कोका मुखा स्थानम नास्ति कोका मुखा प्रियम यानि यानि च क्षेत्राणि त्वया पृष्ठा वसुन्धरे कोका मुख समं स्थानम न भूतम न भविष्यति। वराह महापुराणले हेर्नु, कोका बराबरको नदी तीर्थ दुनियाँमा काहीँ छैन। ल यो विष्णु पादुका तीर्थे स्नात्वं पिण्डं ददाति च त्रिसप्त कुलमुद्धृत्य विष्णुलोकम सगच्छति। विष्णु पादुकामा गएर श्राद्ध गर्यो भने 21 कुल पितृ उद्धार हुन्छ। ल हेर्नुहोस् त, रुद्राक्षारण्य सदृशम नास्ति क्षेत्रम धरातले इति तं कहितम देवी शम्भुस्त्रिपुरवैरिणः। त्रिपुरासुरलाई मारेपछि भगवान शङ्कर विजयपुरको डाँडामा गएर थकाइ मार्नुभयो, हर्षका बर्र आँसु खसे। त्यही विजयपुरको डाँडामा प्रथम पटक रुद्राक्ष मालाको उत्पत्ति भयो, रुद्राक्ष दानाको उत्पत्ति भयो। रुद्राक्ष भगवानको, रुद्राक्षारण्यको। हेर्नुहोस् हामी कति भाग्यशाली। भारतमा 4 शङ्कराचार्य हुनुहुन्छ, श्रृङ्गेरी मठ, द्वारका मठ, हेर्नुहोस् बद्रिका आश्रम मठ, जोशी मठ, उडिसामा जगन्नाथ मठ, गोवर्धन मठ, यी चारै मठका शङ्कराचार्यका गलामा के को माला हुन्छ? रुद्राक्षको। त्यो रुद्राक्ष कहाँ पाइन्छ? नेपालमा। कहाँ पाइन्छ? धरानमा। कहाँ पाइन्छ? पिण्डेश्वरमा। राधे राधे। खै गौरव गरेको नेपाली सबै थोक त यहीँ पाइँदो रहेछ है। रुद्राक्षारण्य सदृशम नास्ति क्षेत्रम धरातले। यो रुद्राक्षरण्य सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा, उदयपुर, सुनसरी, यसलाई रुद्राक्षारण्य भनेको छ। रुद्राक्षारण्य बराबरको तीर्थ यो धरतीमा छँदै छैन। हे भगवान, ल हेर्नुहोस् कति वर्णन गर्नु वाक्क लाग्यो होला है, कति कराएको जोगी भन्ने भइसक्यो होला। अब सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृतः। त्यही सोलुखुम्बुको दुधकुण्डमा जब समुद्र मन्थन भयो, अमृतको घडा निक्लेर धन्वन्तरी भगवान प्रकट हुनुभयो। इन्द्रपुत्र जयन्तले चोरेर भागे। नासिक, हरिद्वार, प्रयागमा एक एक थोप्पा झरो, फेरि डराएर सोलुखुम्बुमा राखिदिए। भगवान विष्णुले मोहिनी अवतार धारण गर्नुभयो, त्यो घडा हातमा लिनुभयो, यसो हेरेको लपक्क तर ढपक्क तर लागेको रहेछ। के लागेको रहेछ? तर, मलाई तर। मोहिनीले फुत्त निकाल्नुभयो। पिष्टिक तदात्मृतम देव कृत्वा वसनगालितम पिष्टिम निष्कास्य निक्षिप्य पायामास तान सुरान। त्यो अमृतको तरलाई निकाल्नुभयो, देवतालाई अमृत पिलाउनु भयो, त्यसलाई पिण्डी बनाउनु भयो, पिण्ड पिण्ड। अनि सोलुबाट चतराधाम ल्याउनु भयो र एक महिना त्यसको पूजा गर्नुभयो। कहिले? वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदारण्य पौर्णिमास्य बधि प्रिय। वसन्त ऋतु चैत्र महिना शुक्ल पक्ष प्रतिपदाका दिन भगवान विष्णुले त्यही चतरामा ल्याएर त्यो अमृतको पिण्डको उत्सव गरे। त्यो चैत्र महिनामा त्यहाँ उत्सव गरेको हुनाले त्यसको अपभ्रंश वर्तमानमा चतरा भयो। साक्षात विष्णुले त्यहाँ कुम्भ लगाउनु र अक्षय तृतीयाको दिन त्यो अमृतको पिण्डलाई बोकेर धरानको विजयपुरमा स्थापित गरिदिनु भयो। भन्नुभयो सुधा पिण्डीकृतो यसमा पिण्डेश्वर इति स्मृत। पिण्डेश्वर भगवानको। ल हेर्नुहोस्, भारतमा यसो थोप्पा झरेको सुधा बिन्दु विनिक्षेपा, हाम्रो नेपालमा सुधा पिण्डीकृतो यसमा। ल हेर्नुहोस् कति अन्तर छ आकाश पाताल। तर खोइ यहाँ कहाँ छ र, यहाँ कहाँ छ र, सारा फोहोरी कुरा भरिएको छ। अब अगाडि कनका गङ्गाका विषयमा श्रीमद् भागवत महापुराणको नव स्कन्धमा प्रष्ट वर्णन छ। एकपल्ट श्राद्धदेव नाम रहेका मनुले यही हिमालय पास्टर ताप्लेजुङ इलामको यो भूखण्डमा राज्य गर्नुहुन्थ्यो। त्यहाँ बस्दै जानुभयो, ठुलो यज्ञ गर्नुभयो, माई पोखरीमा यज्ञ गर्नुभयो, त्यो यज्ञ कुण्ड हो। यज्ञ गर्दै जानुभयो पुत्र प्राप्तिको लागि। मित्रवरुण आदिले यज्ञ विशाल गर्नुभयो, वशिष्ठ आदि सब भेलाउनुभयो, यज्ञ हुँदै गयो। अन्तिममा महारानीले होइन, छोरो हुँदा राजासँग हिँडिहाल्छ, यो छोरी भइदिए हुन्थ्यो भनेर त्यति अलिकति के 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 भयो, यहाँ नभनौँ कुरा नकोट्यौँ। त्यस पछाडि ब्राह्मणहरू दङ्ग परे, महारानीले पो भनेको त भने सुहा सुहा गर्न थाले। भरे यज्ञ सकिन लागि छोरो हुनुपर्ने छोरी भई। तिनको नाम के हो थाहा छ? के हो? इला। इलाको जन्म भयो। राजाले मा इला मा इला मा को अर्थ हुन्छ निषेधार्थमा। निषेधार्थमा मा शब्द निषेध अर्थमा पनि गरिन्छ। इला मा के भने अरे? इला मलाई चाहिएन भन्नुभयो, मा निषेधार्थमा। नाहं भक्षितवानम्ब सर्वे मिथ्या विशंसेन भागवतमा न शब्द निश्चयार्थमा पनि हुन्छ, न शब्द निषेधार्थमा पनि हुन्छ। यस कारणले मा इला, इला मलाई चाहिएन निषेध गर्नुभयो। त माको खुट्टो त मर्काइदियो, कसले कसले मर्काइदियो। मा थियो नि मा, इला माको मको खुट्टो हटाइदियो, के भयो? के रह्यो बाँकी? इला मात्रै रह्यो। त इलाको जन्मभूमि, जहाँ इला जन्मिन् त्यहाँ महाराज श्राद्धदेवको भूमि, जहाँ श्राद्धदेव हुनुहुन्थ्यो त्यहाँ वशिष्ठ आदि ऋषिहरू हुनुहुन्थ्यो, मरीचि आदि ऋषिहरू हुनुहुन्थ्यो, विश्वामित्र आदि ऋषिहरू हुनुहुन्थ्यो। उहाँका सप्तर्षि थिए। तिनै सप्तर्षिहरूले आफ्नो सेवाका लागि सातवटी गङ्गा प्रकट गर्नुभयो। सप्तानाम प्रीतये नाना सप्त स्रोत प्रत्यक्ष राधे राधे। ती श्राद्धदेव मनुका पालामा रहेका सप्तर्षिहरूले आफ्नो स्नानका लागि, आराधनाका लागि सातवटी गङ्गा प्रकट गरे। पुवामाई, जोगमाई, मुवामाई यी सब प्रकट गर्नुभयो र यी कलकल कलकल गर्दै बग्न लाग्नुभयो। त्यहाँबाट कनक पर्वतबाट प्रकट भएको हुनाले तिनै गङ्गालाई के भनियो? कनका गङ्गा। कनका गङ्गाको, कनका गङ्गाको उनको उद्गम स्थल कनक पर्वत भनिएको छ। र राजा श्राद्धदेवका पालामा भएका, प्रत्येक मनुका पालामा सप्तर्षि हुन्छन्, श्राद्धदेवका पालामा भएका सप्तर्षिहरूले आह्वान गरे कि सप्तमाई सप्तगङ्गा सप्तानाम प्रीतय नाना सप्तस्रोत प्रचक्षते। सप्तर्षिलाई प्रसन्न गर्नका लागि सात धारा प्रकट हुनु उनीलाई सप्तमाई, सप्तगङ्गा, कनकगङ्गा आदि नाम। अब आउँ त्यही वंशमा त्यही कालखण्डमा एकजना मरिची नाम गरेका ऋषि हुनुहुन्थ्यो। मरिची नाम के अरे? मरिची। यो स्कन्द पुराणको हिमाद्री खण्डको उत्तर भागमा यो कथा आउँछ। मरिची तनया गङ्गा, मरिची तनया गङ्गा मारिच्या लोक विश्रुता तज्जल स्पर्श मात्रेण मुक्तो भवति मानवा। हिमाद्री खण्ड उत्तर भाग। मरिची नाम गरेका ऋषिले, ऋषिकी छोरी उनले आवाहन गरेर गङ्गाजी प्रकट गर्नुभयो। ती गङ्गाको नाम मारिची गङ्गा। मरिची तनया गङ्गा मारिच्या लोक विश्रुता तज्जल स्पर्श मात्रेण मुक्तो भवति मानवः। स्कन्द पुराण हिमाद्री खण्ड। मरिची नाम गरेका ऋषिले आफ्नो कल्याणको लागि आफ्नो अङ्गबाट गङ्गाजी प्रकट गर्नुभयो। तिनको नाम मारिची गङ्गा। मारिची गङ्गाको। अब त्यसलाई यहाँ आजकल मेची गङ्गा, मेची गङ्गा के भन्छन् अरे? मेची गङ्गा। आजकल सुन्छु यहाँका अरे साहित्यकार पढे लेखेका प्रोफेसरहरू, होइन होइन, यहाँ त मेचेको बस्ती थियो अनि मेचेका नामबाट मेची भएको भन्छन्। हरि हरि, होइन, इलामको पशुपतिमा कहाँ मेचे छन्? खै बोले छन् त्यहाँ मेचे? अनि यो मेचीको उद्गम स्थल कहाँ हो? पशुपति नगर होइन, इलाम होइन? त्यही इलाममा उत्पत्ति, त्यहाँ पनि मेची भन्छन्। राधे राधे। त्यही पशुपति क्षेत्रको पशुपति बजारको नजिकमा समीपमा महर्षि मरिची तपस्या गर्नु। उनी मरिचीले आह्वान गरेर बगाएकी हाम्री आमाको नाम के रहेछ? मेची गङ्गा। मेची गङ्गाको तज्जल स्पर्श मात्र, त्यो मेची गङ्गाको जललाई स्पर्श जसले गर्छ मुक्तो भवति मानव। ती मान्छे के हुन्छन्? के हुन्छन्? खै बोल्नुहुन्न फिटिक्कै। मुक्त हुन्छन्। तपाईँलाई मुक्ति हुने मन छ कि छैन? कतिलाई छ एकपल्ट हात उठाउने हेरौँ। सबैले मेची जानु होला, भोलि नुहाएर आउनु होला। बरु साथी मलाई पनि लानु, मलाई पनि जाउँ जाउँ लाग्यो। तज्जल स्पर्श मात्रेण त्यहाँको जल छुने बित्तिकै नुहाउने कुरा छोडिदिनुहोस्, छुँदा मात्रै पनि मुक्तो भवति मानवः, सारा मानिसहरू मुक्त भएर गोलोक वैकुण्ठ कैलाश प्राप्ति गर्दछन्। यस्ता पावनी मरिची नन्दन भगवती मेची, गादी नन्दन भगवती कौशिकी, सप्तर्षि नन्दिनी भगवती कनका, यी सारा पुण्यदायिनी मोक्षदायिनी नदीहरू नेपालमा बग्छन्। तर यही त छ नि दुःखको कुरो। अझै धेरै प्रसङ्ग छन्, मैले यिनका धेरै श्लोक कति भनौँ, एउटाले तपाईँलाई काफी हुन्छ बुझ्नका लागि। यो के भन्छ नि श्रीखण्ड बुझ्नेका लागि श्रीखण्ड, नबुझ्नेका लागि खुर्पाको मणि भने जस्तै यहाँ 50वटा श्लोक भने पनि कुरा उयो हो, एउटा श्लोक भने पनि कुरा उयो हो। यस कारणले यति धेरै महिमा मेचीदेखि महाकालीको मैले तपाईँहरूलाई संक्षिप्त बताएँ। अब समय सालमा किताब आएपछि सबै तपाईँहरूले पढ्न पाउनुहुन्छ। जीवनमा मैले त्यो साहित्य तपाईँहरूलाई दिन सकेँ भने मेरो जीवन सार्थक भएको महसुस गर्नेछु भन्ने लागेको छ। र अन्तिममा अब हेर्नु, म त यो पैसै माग्न जान्दिनँ, मधुराम गुरु पनि जान्नुहुन्न, पाला ल्याउनुहुन्न बिचरा उहाँ पनि, म पनि जान्दिनँ, उहाँ पनि जान्नुहुन्न। तर हाम्रो कमल बाबुलाई चाहिँ साह्रै मिठो स्वर लक्ष्मीले दिएको रहेछ। उहाँको स्वरले दङ्ग परेर मान्छेले पैसा दिँदो रहेछन्। मैले पनि बोलाउनु पर्छ कि जस्तो लाग्दैछ। तेन राधा प्रकीर्तिता ब्रह्मवैवर्त पुराण। रा इत्यादान वचनो तात निर्वाण वाचक तदवाप्नोति मुक्तिं च तेन राधा प्रकीर्तिता। हेर्नुहोस् ब्रह्मवैवर्त पुराण। राध्नोति सकलान कामान तस्मात् राधेति कीर्तिता। देवी भागवत। रा शब्दोच्चारणाद भक्तो रात्रि मुक्तिं सुदुर्लभां धा शब्दोच्चारणात् दुर्गे धावत्येव हरे पदम। हेर्नुहोस्, रा भन्दा भगवान दौडेर आउनुहुन्छ, रा मुक्ति दिनुहुन्छ। राधे राधे, यस्तो पवित्र नाम। राध्नोति सकलान कामान, जसले राधाको उपासना गर्छ उसका सारा अभिष्ट पुरा हुन्छन्। त्यस्ती राधा। राधा वै सर्वेश्वरी महिमास्या स्वारु नायनापि कालेन वक्तुं न तोत्सय। उपनिषदमा ब्रह्माजी भन्नुहुन्छ, मेरो पुरा आयु लगाएर राधा शब्दको व्याख्या गरौँ, म सक्दिनँ। यस कारणले यस्तै राधा, कसैले राधेमा पादे भन्यो भने पनि पादेको अर्थ नहोला, राधेको त महान अर्थ छ। यानि कसैले हेला गर्न, कसैले तिरस्कार गर्न, कसैले उपेक्षा गर्न, कसैले केही गर्न पनि भगवानको नाम जप भने त्यसको कल्याण हुन्छ। यस्तो महिमा मण्डित भागवत तपाईँहरू बडा प्रेमले सुन्नुहोला। यति होइन अलि धेर आउनुहोला। छन्दराम गुरु जस्तो भागवतका प्रकाण्ड विद्वान व्यासमा तपाईँको यो जगतगुरु यहाँ उभिएको छ सामुन्ने, अनि यति नै मान्छे आउँदा के भन्छन् पल्ला गाउँका? यस कारणले अधिक मात्रामा आउनुहोस्, लाभदायक कथा श्रवण गर्नुहोस्, जीवनलाई धन्य बनाउनुहोस्। अब त कति दिन छ र, 3 दिन बितिसकिहाल्यो। यिनै कुरा गर्दै गर्दै भोलि तपाईँहरूको अत्यन्तै धेरै उपस्थितिको कामना गर्दै सबैले दिल खोलेर यो घाटलाई तीर्थ बनाउनका लागि यहाँको महत्त्वपूर्ण योगदानको अपेक्षा गर्दै मेरा वाणीलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्र।